नमस्ते, मेरो नाम कमल गुरुङ होइन। मैले चाहिँ के भन्न खोजिरहेको, म किन आज भिडियो गरेको भने चाहिँ एसईई दिने दाजुभाइ तथा दिदीबहिनीहरू अथवा साथीहरूको लागि हो है यो भिडियो चाहिँ होइन। किनभने एसईई दिने साथीभाइहरू सबैको लागि, सबैलाई बधाई र अनि पास हुनेलाई पनि बधाई र फेल भएर फेरि ब्याक दिँदै हुनुहुन्छ भने पास हुनुहुन्छ पक्कै पनि, उहाँहरूको लागि पनि बधाई छ होइन। मैले भन्न खोजेको चाहिँ के भने मेरो मनमा लागेको एउटा आइडिया सेयर गर्नको लागि हो। यो भिडियो चाहिँ गरिब बाबुआमाको छोराछोरीको लागि एकदम काम लाउँछ, दुःख पाएको गाउँतिरकोलाई काम लाउन सक्छ होइन। तपाईँहरू अब 10 त पास गर्नुभयो, अब 11 12 पढ्नु पर्यो, तर पढ्ने इच्छा छ तर तपाईँहरूसँग पैसा छैन, केही छैन। त्यस्तो भयो भने, त्यस्तो छ भने तपाईँहरूले चाहिँ के गर्नुपर्छ भने तपाईँहरूले सर्टिफिकेट ल्याउने, 1-2 महिनाको लागि खर्च र कोठा भाडा पैसा लिएर आउने, अनि त्यहाँबाट काठमाडौँ अथवा पोखरा आफ्नो जिल्लाको सदरमुकामतिर छिर्ने। छिरेर अनि तपाईँहरूले के गर्नुपर्छ भने कलेज पहिलो सुरुमा आफूहरूले काम छिर्नुसाथ भोलिपल्टबाट काम गर्नुपर्छ। के काम गर्नु भन्दाखेरि अब तपाईँहरूसँग त काम त हुँदैन, के काम गर्ने भन्दाखेरि अब तपाईँहरूले जे पाउँछ त्यही, अब ढुङ्गा माटोहरू घर बनाउने जे पाउँछ त्यही गर्ने। दिनगन्तीमा तपाईँहरूले त्यसरी काम गर्नुभयो भने चाहिँ तपाईँहरूलाई पैसा नै आउँछ। तपाईँहरू फेरि सहर बजारमा छिर्नुसाथ होटेल लाइनमा चाहिँ झ्याप्पै नछिर्नु होला। फेरि कतिपय होटेल लाइनमा यस्तो हुन्छ कि अब तपाईँहरू काम गर्दै गयो अनि तपाईँहरूलाई दिइहाल्यो भने नि अब 2000 3 दिइहाल्यो भने नि अब 9-10 हजार, अब 6-7 हजार दिन सक्छ होइन। महिनाभरि काम गरेर अनि कोहीले फेरि महिना पुग्न लाउने बित्तिकै निकालिदिन सक्छ होइन। त्यसो भयो भने तपाईँहरूको कलेज पनि लाई नि अप्ठ्यारो पर्न सक्छ, तपाईँको पढाइ पनि अप्ठ्यारो हुन्छ होइन। त्यसपछि बिस्तारै अगाडि बढ्नु होला होइन। यो चाहिँ मेरो साथीको पनि हल्का कहानी मैले मिसाएँ होइन। मेरो साथीको पनि एउटा साथी चाहिँ मभन्दा त ठुलै हो, उसले मलाई सुनाएअनुसार चाहिँ ऊ चाहिँ 9 क्लास पढ्दा पढ्दा छोडिदिएको स्कुल, अनि 9 क्लास पढ्दा पढ्दा छोडिदिएर अनि ऊ काठमाडौँ छिरेको होइन। काठमाडौँ छिरेर अनि उसले चाहिँ पढ्न त पढ्यो, अनि 1-2 साल ग्याप भएछ। अनि 1-2 साल ग्याप भएपछि उसले चाहिँ प्राइभेट स्कुलमा चाहिँ भर्ना हालेछ। प्राइभेट स्कुल भन्नाले फेरि बोर्डिङ प्राइभेट होइन कि अर्कै छुट्टै प्राइभेट नै हुन्छ क्या, अब तपाईँले ड्रेस लाउनु पर्दैन, केही गर्नु पर्दैन। त्यसबाट उसले पढेर चाहिँ 12 क्लास 10 क्लास पास गरेछ। 10 क्लास पास गरेर अनि 11 12 चाहिँ उसले होटल म्यानेजमेन्ट लिएर पढेछ। अनि ऊ चाहिँ अहिले दुबईमा मजासँग पैसा कमाउने भइसक्यो। त्यही भएर ऊ के भन्छ उहाँ दुबईमा गएर मजासँग पैसा कमाएर अहिले उसलाई कति राम्रो छ। त्यही भएर तपाईँहरूले पनि त्यसरी नै तपाईँहरूले उसको कहानी के छ भने मैले भन्न खोजेको मैले ठ्याक्कै बिर्सेछु। ऊ चाहिँ उहाँ काठमाडौँमा चाहिँ होइन, उसले अब घर बनाउने, भारी बोक्ने, यताउता गर्दै पढ्दै उसले हल्का चुरोट सुरोट नि खान्थ्यो होइन, खान्थ्यो पनि, काम पनि गर्दै हिँड्थ्यो होइन। तर तपाईँहरूले चाहिँ नखानु होला सकेसम्म, त्यो नखाइकन पनि गर्न सक्नुहुन्छ। काम गर्दै गर्दै उसले त्यसरी आफ्नो लाइफलाई अगाडि बढाएको थियो होइन। यो कहानी पनि मैले मिसाउन चाहेँ, तपाईँहरूले पनि त्यसरी नै अगाडि गर्न, यो कहानीले झैँ तपाईँहरूले पनि काठमाडौँमा छिर्नुहोस् अथवा तपाईँहरू गाउँको केटाहरू मिल्नुहोस्, साथीहरू मिल्नुहोस् र अनि 3-4 जना कोठा लिएर बसेर त्यसरी अगाडि पनि बढ्न सक्नुहुन्छ है त। तपाईँहरूले यो दुर्गम ठाउँतिर अब कर्णालीतिरको मान्छेहरूलाई अब धेरै अप्ठ्यारो परेको हुन्छ नि त, अब थाहै छैन, उहाँहरूलाई पनि यो काम लाग्न सक्छ। त्यही भएर चाहिँ तपाईँहरूको लागि चाहिँ यो मैले उस गरेको एउटा आइडिया चाहिँ तपाईँहरूलाई यसो सेयर गरौँ भनेर चाहिँ यसो भिडियो गरेको होइन। तपाईँहरू चाहिँ अनि आएर अनि स्कुलमा अनि तपाईँहरूले 1-2 महिना काम पनि गर्ने, गिटी बालुवा जे पाउँछ त्यही काम गर्ने, त्यसबाट पैसा नै आउँछ। तपाईँहरूले कलेजमा नि भर्ना हाल्ने, कलेज कस्तो स्कुल कलेजमा भर्ना हाल्ने भने दिउँसो होइन कि मर्निङ बिहानको कलेजमा चाहिँ भर्ना हाल्ने, बिहान पढाउने कलेजमा भर्ना हाल्नुपर्छ होइन। बिहान पढाउने कलेजमा भर्ना हाल्नुभयो भने चाहिँ तपाईँहरूले दिनभरि काम गर्न पाउनुहुन्छ र तपाईँहरूको आफ्नो आम्दानी पनि हुन्छ होइन। तपाईँहरूलाई काम पनि लाग्छ पैसाले धेरै, त्यही भएर चाहिँ त्यसो गर्नुपर्छ। अनि तपाईँहरू साथीको लयलयमा लागेर चाहिँ अप्ठ्यारो विषय लिने होइन कि होइन, सजिलो एजुकेसन आर्ट्स, अब तपाईँहरूलाई जे सजिलो लाग्छ त्यो विषय लिनुहोस् र अनि 2 वर्षमा टक्रक्क लाएर कटाउनुहोस्, कटाउने तरिकाले पढ्नुहोस्। जुन कटाउनै नसक्ने छ त्यत्तिकै फेरि 2 वर्ष खेर फाल्ने तरिकाले चाहिँ नपढ्नु, भर्ना नहाल्नु, त्यस्तो कटाउनै नसक्ने विषय पढेर तपाईँहरूले कटाउन सक्ने अरू अब सजिलो विषयहरू हुन्छ, अब एजुकेसन आर्ट्स, अब तिनीहरूमा चाहिँ त्यो विषयमा तपाईँहरूलाई अलिक सजिलो हुन्छ अनि त्यसमा चाहिँ तपाईँहरूले भर्ना हालेर पढ्नु हुन सक्नुहुन्छ होइन। त्यसो गरेर अनि तपाईँले 1-2 महिना सर्भाइभ गर्न सक्नुभयो भने त्यसपछि तपाईँहरूलाई छुट्टै आँट आउने छ के। तपाईँहरूले त्यहाँपछि अब इनड्राइभ गर्न सक्नुहुन्छ तपाईँहरूले। अनि अरू अरू के तपाईँलाई जागिर गर्न मन लागेको छ होइन, त्यो जागिर पनि गर्न सक्नुहुन्छ होइन, पनि हुन्छ। त्यही भएर तपाईँहरूले चाहिँ म।
पढ्न जान्ने छैन, म के भन्छ अरे गरिब छु, अब मेरो कलेज लाइफ छैन भनेर चिन्ता नगर्नु होला होइन। तपाईँहरूको लागि कलेज लाइफ छ। तपाईँहरू चाहिँ के गर्नुपर्छ भने अब तपाईँहरू पास हुनुभयो अथवा ब्याग दिँदै हुनुहुन्छ भने पनि पास हुनुसाथ तपाईँहरू चाहिँ आफ्नो सामान लिनुहोस्, सहर बजार छिर्नुहोस्। सहर बजार छिरेर चाहिँ के गर्नु भने सहर बजार छिरेर कोठाहरू लिएर बस्नु साथ त्यसको भोलिपल्ट चाहिँ तपाईँहरू चाहिँ काम खोज्नुहोस्। काम भने राम्रो बलियो उस खतरा अब धेरै पैसा आउने होइन कि अब जस्तै अब ढुङ्गा मुढाको काम पनि गर्नुहोस् र अनि तपाईँहरूले 1-2 महिना सर्भाइभ गर्नुहोस्। त्यहाँबाट त्यहाँको हावापानी, त्यहाँको वातावरणको बारेमा बुझ्नुहुनेछ। वातावरण बुझेपछि चाहिँ अनि तपाईँहरूले चाहिँ अनि तपाईँहरूसँग पैसा पनि आउँछ काम गरेपछि। त्यो पैसाले चाहिँ तपाईँहरूको कलेज भर्ना हाल्न मन लाग्छ, कलेजको अब लागि तपाईँको रासन पानीको लागि त्यो पैसाले धेरै काम गर्नेछ। र अनि त्यो जस्तो गर्दा गर्दा अनि तपाईँसँग हल्का पैसा भएपछि तपाईँलाई छुट्टै आँट नै आउँछ होइन। त्यसले तपाईँले के गर्न सक्नुहुन्छ भने अब इन्ड्राइभहरू अरू अरू काम पनि गर्न सक्नुहुन्छ होइन। त्यही हो, मैले चाहिँ त्यही आइडिया आयो होइन, तपाईँहरूलाई यो सेयर गरौँ, गाउँमा बस्ने दुखी गरिबको छोराछोरीहरूलाई पनि काम लागोस्, टाढा दुर्गमको मान्छेलाई काम लागोस् भनेर चाहिँ यो भिडियो गरेको होइन त। किनभने पढाइ तपाईँहरूले चाहिँ अनि यसरी अहिले पढाइ नछुटाइकन पढ्नुभयो भने तपाईँहरू पछि भविष्यमा नेताहरू पनि बन्न सक्नुहुन्छ, देशलाई केही गर्न सक्नुहुन्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु। यदि तपाईँहरू चाहिँ गरिब छ, पढ्ने इच्छा छ तर पढ्नलाई पैसा छैन भने पनि तपाईँहरू चाहिँ बजारमा आएर बजारमा छिरेर त्यसरी पढ्न सक्नुहुन्छ। अनि गाह्रो विषय नलिने, सजिलो विषयमा पढेर तपाईँहरूले पछि तपाईँहरूको भविष्यलाई उज्जवल गर्न सक्नुहुन्छ होइन। कस्तो लाग्छ अब हाम्रो शिक्षकहरूले लाई कस्तो लाग्छ, विद्यार्थीहरूलाई यो आइडिया कस्तो लाग्छ, यसो कमेन्ट पनि गर्नु होला है। कतै गल्ती अप्ठ्यारो नराम्रो केही बोलेछु भने माफ पाऊँ होइन, र पनि यसो सुझाव पनि दिनु होला है त। धन्यवाद।